भोलि हामी खबर गर्छौँ, भोलि खबर गर्छौँ। तपाईँ हामी भन्दा तपाईँहरू यति चिन्तित हुनुहुन्छ, हामी धेरै खुसी छौँ होइन, हामीलाई एकदम खुसी लागिरहेको छ।
विपक्षबाट लड्ने वकिल छ भने त्यसलाई पनि हामी न्याय सुस्मितालाई जस्तो हान्छौँ, हान्छौँ त्यसलाई औँठी हान्छ, त्यसलाई औँठी हान्छ हामीले।
यस्तो हाम्रा दिदीबहिनी
भोलि ती चारजना छुट्न भएन, वकिलले पैसा खान पाउँदैन, होइन, पाँचजना छुट्न भएन, वकिल पैसामा बेच्न पाउँदैन,
उसको पक्ष लड्छ त्यसलाई सुस्मितालाई जस्तो यही हामीले गाड्नुपर्छ, खोजी खोजी गाड्नुपर्छ त्यसलाई।
एउटा बाहिर
सुस्मिता पक्षबाट लड्छ भने हामी माला लगाउँछौँ भोलि त्यसलाई।
कतिखेर भोलि चाहिँ कतिखेर?
हामी सबैजना शान्त भइदिउँ होइन, तपाईँहरूले एकदमै धैर्य गरेर बसिदिनु भएको छ होइन, तपाईँहरूलाई चाहिँ बाहिरबाट खबरदारी गर्नुभएको छ, त्यसको लागि एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु म होइन। हाम्रा दिदीबहिनी, बुवा आमा, दाजुभाइ सबैजना आएर यति सपोर्ट गर्नुभएको छ सुस्मिताको न्यायको लागि, म त्यसको लागि एकदमै आभारी छु। र आज हाम्रो पक्षबाट धेरैजना वकिलहरू हुनुहुन्थ्यो, 12-13जना हुनुहुन्थ्यो। उहाँहरूले बहस गर्दा गर्दै हाम्रो चाहिँ टाइम ढिला भयो, त्यसको कारणले गर्दाखेरि आज सुनवाई भएन, भोलि हुन्छ होइन। तपाईँहरू चाहिँ एकदम शान्त रहिदिनु।
महिलाकै हातमा परेको छ।
हत्यारा नछुटोस्, हामीलाई त एउटा पनि हत्यारा छुट्न भएन के, बाहिर छुट्न भएन
तर चाहिँ हामीलाई त्यो वकिल उस पक्षबाट लड्ने वकिललाई चाहिँ हामी छोड्दैनौँ।
श्रीमान चाहिँ महिला नै हुनुहुन्छ, मेरो सुस्मिता लक्की पनि मान्छु कि मैले, उसको ज्यान गए पनि उसको लागि चाहिँ जो न्याय दिने हुनुहुन्छ नि श्रीमान, उहाँ चाहिँ लेडिजै हुनुहुन्छ।
एकदमै।
पक्कै पनि एउटा आमाको आँसु बुझ्नुहुनेछ र त्यो जुन क्रूर तरिकाले हत्या भएको छ त्यो हत्यालाई एकदमै नियालेर उहाँले चाहिँ टाइम लिनुभएको पनि त्यही नै हो भन्छु।
हो, एकदमै हो।
यति नराम्रो अपराध भएको छ, यसलाई चाहिँ मैले क्विकली डिसिजन लिँदाखेरि म यति सक्दिनँ भनेर उहाँले चाहिँ सोचेर टाइम लिनुभयो, त्यसको लागि म एकदम आभारी छु। भोलि मैले सायद हामी सबैजनाले त्यो निर्णय चाहिँ एकदम राम्रो सुन्नेछौँ। हामीले अपराधी पाँचैजनालाई आज
ज्वाइँलाई खोजी गर्नु
पाँचैजना तिनी
हामी बरु त्यसको घर घेर्ने।